एकैछिन साथीहरू, यो भिडियो हेरौँ, कुरा महत्त्वपूर्ण र गम्भीर छ। अहिले नेपालमा चाहिँ यो बालेन सरकार आउने भएपछि, रास्वपाले चुनाव जितेपछि चाहिँ यो एमसिसी र एसएसपीको बारेमा धेरै विवादहरू आइरहेका छन्। यसको बारेमा चाहिँ आम जनतालाई भ्रम छरेर यिनीहरूले चाहिँ एमसिसी यिनीहरूले पनि पास गर्न लागे जस्तो बनाइरहेछन्। यहाँ कस्तो अवस्था भइरहेछ भने पछि धान खाने मुसो चोट पाउने भागुत्तो भने जस्तो त्यो एउटा उखान छ नि। वास्तवमा एमसिसी पहिले नै लागू भइसकेको थियो। त्यो जति बेला बालेन्द्र शाह सरकारमा थिएनन्, उनी एउटा ऱ्यापर थिए र रवि लामिछाने पनि राजनीतिमा आइसकेका थिएनन्। ऊ बेलै एमसिसी यिनीहरूले लागू गरिसकेका थिए। संसदबाट कानुन बनाएर यिनीहरूले एमसिसी पास गरिसकेका थिए। अब एमसिसीको विषयमा शेरबहादुर देउवा के भन्छन् सुनौँ।
पहिले पढ्नु पर्यो एमसिसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न कहीँ राष्ट्रघात देखाएको छैन मैले त।
अब त्यसपछि केपी ओलीले यहाँ के भन्दैछन् यो पनि सुनौँ।
प्रतीक्षा गरिरहेको एमसिसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ।
अब त्यसपछि प्रचण्डले के भनिरहेछन् यो पनि सुनौँ।
जो यो पारित भएपछि म निकै खुसी छु। देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो।
र अहिलेका कङ्ग्रेस 2.0 का सभापति भनिएका गगन थापा ऊ त झन् के भनिरहेछन् यो कुरा पनि सुनौँ।
थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति।
अब तपाईँहरू आफै भन्नुहोस्, एमसिसी रास्वपाको एजेन्डा हो या यिनीहरू दलालहरूको एजेन्डा हो? अहिले रास्वपालाई बदनाम गर्ने हिसाबले विभिन्न फेक डकुमेन्टहरू बनाएर, फेक कागजपत्र बनाएर चाहिँ एमसिसी र एसएसपीको गरेर जनतालाई भ्रमित पार्ने काम गरिरहेछन्। अब यो सडकमा कराएर अर्को सम्पाङ्ग जस्तो रोडमा उफ्रिएर यो समस्याको समाधान हुँदैन। यो अलरेडी कानुन पास भइसकेर यो कार्यान्वयनमा गइसकेको अवस्था छ। यसलाई सुधार्न विभिन्न कूटनैतिक तवरबाट एकदम सूक्ष्म ढङ्गले विभिन्न तौरबाट अध्ययन गरेर विभिन्न तरिकाबाट कूटनीतिक पहल गरेर क्यान्सल गर्नुपर्ने हुन्छ। यो त्यति सजिलो अवस्था छैन। सोचेर विचार गरेर कूटनैतिक तवरले यसलाई समाधान गर्नुपर्छ। यो तपाईँहरूले भने जस्तो सजिलै ए जा भन्दा अमेरिका हटेर जाने अवस्था होइन, किनभने अलरेडी सम्झौता भइसकेको कुरा हो। त्यसले गर्दाखेरि भ्रममा परेर यिनीहरूले चाहिँ छरेको भ्रममा नपर्नु होला। यो
अमेरिका जस्तो देशले 51 अर्ब पैसा त्यत्तिकै दिन्छ भनेर सोच्नु चाहिँ मूर्खता हो।